उपत्यकाका 40 भन्दा बढी गुठीका गुठियारहरूले मंगलबजार, बसन्तपुर र भक्तपुर लगायतका स्थानबाट र्याली निकालेर माइतीघर मण्डलामा जम्मा भएका थिए। प्रदर्शनका क्रममा नेवारी समुदायका झाँकीदेखि लाखेनाच र बाजागाजा सहित समेत प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले विधेयक फिर्ता नभई खारेज नै हुनुपर्ने भन्दै नाराबाजी गरेका थिए। सरकारले चाँडोभन्दा चाँडो विधेयक खारेज नगरे सशक्त आन्दोलनमा उत्रने प्रदर्शनकारीहरूले चेतावनी समेत दिएका छन्।
विधेयक मन्त्री परिषदबाट निर्णय भएर चाहिँ राष्ट्रिय सभाबाट पास भएको कुरामा पद्मा अर्यालले सही पनि नगरेको एउटा वक्तव्य निकालेर चाहिँ त्यो खारेज गरेको हुन्छ। पहिला त्यसलाई चाहिँ वैधानिक रूपले खारेज हुनु पर्यो, जनतालाई झुकाउन पाइन्छ। त्यसले उखान टुक्का बोले जस्तो हो। यो राष्ट्र केपी ओलीले निर्माण गरे हो, यो हाम्रो पुर्खाले निर्माण गरे हो।
पहिला कुरा यो गुठीको विधेयक 2075 यो भूमाफियालाई संरक्षण हुने गरेर र हाम्रो धर्म संस्कृति सभ्यता मास्ने गरेर ल्याइएको छ। त्यो कारणले गर्दा त्यो पहिलो नम्बरमा खारेज हुनुपर्छ। र दोस्रो नम्बरमा हामीले विकल्प के दिएका छौँ भन्दाखेरि सरकारवाला पक्षलाई राखेर र विद्वत वर्गहरूलाई राखेर पुनर्लेखन गरोस् र हामी त्यसमा सहयोग पनि गर्छौँ भनेको छौँ। तर राज्यको कुन चाहिँ शक्तिले तपाईँलाई चाहिँ घुमाइरहेछ जसले गर्दाखेरि यो विधेयकको उसमा तपाईँलाई फिर्ता लिएँ भन्ने हाललाई त भन्ने कुराहरू भयो, तर जनताको मर्मलाई त्यहाँनिर सम्बोधन पनि गर्न सकेन।
प्रदर्शन पछिको सभामा बोल्ने अधिकांश वक्ताहरूले विधेयक संसदमा दर्ता गराउने मन्त्री अर्याल, अभियन्तामाथि दमन गर्ने गृहमन्त्री र गुठीलाई सामन्त भन्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामा माग समेत गरेका छन्। प्रदर्शनका कारण उपत्यकाको सवारी आवागमन प्रभावित भएको थियो। क्यामेरामा प्रमन डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।